पार्टीको अध्यक्षदेखि उपमहासचिवसम्मका सबै नेताहरूको सहभागितासहित परामर्श बैठक सम्पन्न गर्यौं। त्यस पछाडि हामीले देशभरका सबै पालिकाहरूको पालिका सम्मेलन आयोजना गर्ने निर्णय गरेका थियौं। मूलभूत रूपमा पालिका सम्मेलनहरू सम्पन्न भइसकेका छन् र अझै पनि केही पालिका सम्मेलनहरू गर्न बाँकी छ। त्यस क्रममा अर्घाखाँची जिल्लाको भूमिका स्थान पालिकाको गाउँपालिकाको सम्मेलनको कार्यक्रममा सहभागी हुन म आज यो जिल्ला अर्घाखाँचीमा आइपुगेको छु र यस क्षणमा प्रेस सेन्टर अर्घाखाँचीले जुन पत्रकार भेटघाटको आयोजना गर्यो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु र तपाईहरू सबै पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले हामीले नेपालमा दशकौंको बलिदानीपूर्ण सङ्घर्ष पछाडि जुन परिवर्तन संस्थागत गरेका छौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधानमा संस्थागत गरिएको छ। अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छौँ र यस अन्तर्गत दुई चरणको निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। अहिले त्यस क्रममा हाम्रो पार्टीले हाम्रो अगाडि राष्ट्रका सामु पाँचवटा मुख्य कार्यभार भएको निष्कर्ष निकालेको छ। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु। दोस्रो, ठुलो बलिदानीपूर्ण सङ्घर्षपछि प्राप्त गरेको यो ऐतिहासिक उपलब्धिलाई रक्षा गर्नु, त्यसलाई सुदृढ गराउनु। यस सन्दर्भमा हाम्रो पार्टीले गम्भीर ध्यानाकर्षण केमा पनि गराउन चाहन्छ भने हाम्रो अहिले यो राजनीतिक परिवर्तन खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र होइन। चलन चल्तीमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भन्ने गरेका छौँ, यो त हुँदै हो, तर मूलभूत रूपमा यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यसलाई एउटै भाषामा भन्ने हो भने समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्न सकिन्छ। त्यसैले यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, त्योभन्दा उन्नत हो। तर हामी कम्युनिस्ट क्रान्तिकारीहरूले यसभन्दा अगाडि पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडलको रूपमा भन्दै आएको नयाँ जनवाद वा नयाँ जनवादी क्रान्ति सम्पन्न गरिसकेपछिको सत्ता पनि होइन। त्यसकारण यो परम्परागत संसदीय गणतन्त्र उन्नत तर आफ्नै प्रकारको लोकतन्त्र हो, जसलाई हामीले समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेका छौँ, जुन राजनीतिक प्रणाली चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसलाई रक्षा गर्नु आजको हाम्रो प्रमुख कार्यभारमध्ये एक हो। तेस्रो, हामीले शान्ति प्रक्रियाको दुई कार्यभार पुरा गरिसक्यौँ। एउटा त राजनीतिक परिवर्तनलाई संविधान मार्फत संस्थागत गर्नु र संविधान जारी गर्नु, त्यो काम गरिसकेका छौँ। अर्को, माओवादी सेना र नेपाली सेनाको बीचमा समायोजन गर्नु र माओवादी सेना वा जनमुक्ति सेनाको व्यवस्थापन गर्नु, पुनर्स्थापना गर्नु, यो काम हामीले सक्यौँ। अहिले तेस्रो काम बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामहरूलाई पुरा गरेर हामीले शान्ति प्रक्रियालाई द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राख्दै समग्र समाजमा मेलमिलाप र शान्ति कायम गरेर सम्पन्न गर्नु। अहिलेसम्म पनि त्यो काम सकिएको छैन। चौथो, हामीले केन्द्रीय कार्यभार भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो। यत्रो ठुलो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भइसकेपछि त्यो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको फड्को हो, ताकि जनताको जीवन सबैले फेरिको अनुभूति गर्न पाउन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी लगायतका दैनिक आवश्यकताहरूको समाधान होस् र जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकारको अतिरिक्त हाम्रो जीवनै फेरियो भनेर नयाँ जीवनको अनुभूति गर्न पाउन्। त्यसको निम्ति यो विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नु, फड्कोको बिन्दुमा पुर्याउनु र त्यसको लाभ आम जनतालाई दिनु यसको मुख्य केन्द्रीय कार्यभार हो आजको। र पाँचौँ, यो सबै कामद्वारा हामीले समाजवादको आधार तयार पार्नु र अन्ततः नेपालमा समाजवाद निर्माण गर्नु हो, जो संविधानले पनि दिशानिर्देश गरेको छ। यो कार्यभारलाई पुरा गर्ने सन्दर्भमा हामीले सरकार बनाउने, संसदमा भूमिका खेल्ने र जनतासँग मिलेर जनताको जागरण अभियान, जनताको दबाव अभियान र आवश्यकता पर्दा सङ्घर्ष पनि अगाडि बढाउनु पर्ने हुन्छ। यो तिनै मोर्चाको सङ्घर्षलाई संयोजन गरेर हामी यो पाँचवटै कार्यभारलाई पुरा गर्ने गरी अगाडि बढ्न चाहन्छौँ, जसमध्ये केन्द्रीय कार्यभार चाहिँ आज सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। हाम्रो पार्टीको अहिलेको निष्कर्ष के हो भने यो केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार यो ऐतिहासिक परिवर्तनले निर्देश गरे अनुरूपको, नेपाली समाजको आजको आवश्यकता अनुरूपको वा नेपाली जनताले अपेक्षा गरेको अनुरूपको हुन सकेको छैन। केही पनि भएको छैन त्यस्तो होइन। निश्चित रूपमा यो ऐतिहासिक परिवर्तन पछाडि देश र जनताको पक्षमा केही सकारात्मक परिवर्तनहरू भएका छन्, तर जुन अनुपातमा परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेको छैन। त्यसैले गर्दाखेरि आजको मुख्य आवश्यकता भनेको यो विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु हो र त्यसको निम्ति हामीले मात्रा मात्रा गरेर सुस्त गतिमा काम गरेर पुग्दैन, यसलाई फड्कोको बिन्दुमा पुर्याउनु पर्ने हुन्छ। र त्यसको निम्ति नेपालको सन्दर्भमा पूर्व शर्त भनेको सुशासन हो भन्ने हाम्रो मान्यता। भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित अनियमिततालाई अन्त्य गर्दै हामीले कानुनको शासन लागू गर्ने र सुशासन स्थापित गर्नुपर्छ। सुशासनलाई स्थापित नगरिकन तपाईँले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउने, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउने फड्कोको बिन्दुमा पुर्याउन सकिन्न र यो राजनीतिक परिवर्तनको लाभ आम जनताले आफ्नै जीवनमा अनुभूति गर्ने ठाउँमा पुर्याउन सकिन्न। त्यसकारण सुशासन, समृद्धि र सामाजिक न्यायलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ र यस अगाडि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा सरकार रहँदा हामीले पहिलो मन्त्री परिषदको बैठकबाट नै यो मूल नारा घोषणा गरेका थियौँ कि हामी सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्छौँ। तपाईँहरूलाई थाहा छ, त्यस पछाडि हामीले फड्कोकारी ढङ्गले नै काम गर्यौँ। सुशासनको सन्दर्भमा हामीले यो कुरा स्थापित गर्यौँ कि जतिसुकै ठुलो राजनीतिक पदमा पुगेको व्यक्ति भए पनि, जतिसुकै ठुलो कर्मचारी तहमा पुगेको व्यक्ति भए पनि, जतिसुकै धनाढ्य र स्थापित व्यक्ति भए पनि कानुनको अगाडि सबै समान छन् र तिनले जहिलेसुकै अपराध गरेको वा त्यस प्रकारको घटनामा दोषी काम गरेको छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याइन्छ भन्ने कुरा हामीले स्थापित गर्यौँ। तपाईँहरूले देख्नुभयो होइन, पहिलाका चाहिँ उप प्रधानमन्त्री वा पहिलाका गृहमन्त्री वा सांसद वा भइरहेका सचिव वा सबभन्दा ठुलो धनी परिवार भनेका व्यक्तिहरू होइन, बा चाहिँ हाम्रै पार्टीका व्यक्ति बा अर्को पार्टीका व्यक्ति बा अर्को पार्टीका व्यक्ति कोही पनि नभनिकन हामीले भ्रष्टाचार विरुद्ध, ठगी विरुद्ध, लुट विरुद्ध अभियान चलायौँ र सुशासनको अभियानले आम जनतामा आशा र भरोसाको चाहिँ सृष्टि गर्यो र त्यही क्रममा हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने कामलाई अभियानात्मक रूपमा अगाडि बढाउन कदम चालेका थियौँ, तर हाम्रो सरकारलाई फाल्यो र त्यही बिन्दुबाट नै यो सरकार संसदीय मूल्य मान्यता र परम्परासँग मेल नखाने गरी यो सरकार, अहिलेको गठबन्धन सरकार बन्यो। त्यस पछाडि यो सरकारले गरेको कामहरू पनि अहिले प्रश्न नै छ र मुख्यतः यो सरकार निरङ्कुश बन्ने प्रवृत्ति यसको मुख्य प्रवृत्ति हो। अर्को प्रवृत्ति यसको चाहिँ भ्रष्टाचारलाई रक्षा गर्ने, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने कुशासन यसको अर्को प्रवृत्ति हो र अर्को छलछाम यसको तेस्रो प्रवृत्ति हो।
यो तिनवटा प्रवृत्तिको अहिले सरकारले चाहिँ अभिव्यक्त गरिराखेका छ। अहिले मात्रै देख्नुभयो तपाईँहरूले कि हिउँदे नियमित अधिवेशन, विधेयक अधिवेशन बोलाउने समयलाई पछाडि धकेल्दै अध्यादेशका ठेली ल्याइयो। 6वटा अध्यादेश जारी गरियो। अध्यादेश ल्याउन सक्ने प्रावधान संविधानमा छ, तर अध्यादेश ल्याउने भनेको सदन नबसेको बेलामा साँच्चै देशलाई चाहिहाल्यो भने ल्याउने हो। तर त्यो कुरालाई उल्लङ्घन गर्दै हाउस बोलाउन छाडेर हाउसलाई परस्पर धकाल्दै जसरी आधा दर्जन अध्यादेश ल्याइयो, त्यो चाहिँ सदन छल्ने र निरङ्कुशता लाद्ने प्रवृत्तिको द्योतक हो। अहिले हामीले प्रतिपक्षी पार्टीहरूले संयुक्त रूपमा त्यसको जबरजस्त रूपमा विरोध गरिराखेकै छौँ। र त्यस साथसाथै तपाईँहरूले देखिरहनु भएको छ कि अहिले भ्रष्टाचारका सन्दर्भमा जो सुशासनको अभियान हामीले चलाएका थियौँ त्यसलाई अवरुद्ध पारियो र अहिले नाङ्गै गर्ने भ्रष्टाचारी, नाङ्गै देखा परेका भ्रष्टाचारीहरूलाई आफ्नो पार्टीहरूको भएपछि त्यसलाई रक्षा गर्ने काम गरिएको छ। त्यो पनि चाहिँ हामीले देखिराखेका छौँ। र त्यसको साथसाथै अहिले चाहिँ यो जुन प्रकारले सरकार अगाडि बढिराखेको छ त्यसमा अविश्वास आफैप्रति पनि देखा पर्छ। अहिलेको सरकारले राष्ट्रिय कार्यभार पुरा गर्ने दिशामा काम त परे जाओस्, दुईटा कुरामा आफ्नो ध्यान केन्द्रित गरेको छ। पत्रकार साथीहरू, तपाईँहरूले हेरिरहनु भएको छ, दुईटा कुरो भन्दैमा सरकार समय बित्ने। एउटा चाहिँ प्रधानमन्त्रीले भन्ने हुनुभयो, म भारत भ्रमणमा जाँदैछु, जाँदैछु, जाँदैछु भन्ने, त्यो एउटा भने भनै छ उहाँ। अर्को चाहिँ हाम्रो सरकार पुरै अवधि टिक्छ, पुरै अवधि टिक्छ, पुरै अवधि टिक्छ भने यो दुईटा मन्त्र जप्दैमा र अरू भ्रष्टाचारीहरूलाई रक्षा गर्दैमा, निरङ्कुशताको प्रक्रिया अगाडि बढाउँदैमा यो सरकार चाहिँ अहिले अत्यन्तै निराशाको एउटा प्रतीक भइराखेको छ। जनतामा निराशा छ, आक्रोश बढ्दै गइराखेका स्थितिहरू छन्। हामी यसलाई चाहिँ सम्बोधन गर्न चाहन्छौँ कि जनतामा निराशा र आक्रोशले अराजकताको स्थिति देशमा सिर्जना नहोस् र अहिलेको हाम्रो लोकतान्त्रिक उपलब्धिहरूमाथि पनि खतरा उत्पन्न नहोस् र हाम्रो देशले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपालको रूपमा स्थापित हुन सकोस्। हामी त्यो दिशातिर जान प्रयत्न गरिरहेका छौँ। त्यसमा मैले अब सक्छु तपाईँहरूलाई कि हाम्रो मुख्य ध्यान अहिले केमा केन्द्रित छ भने त्यसको निम्ति पनि हाम्रै पार्टीले मुख्य भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो हाम्रो पार्टीले मुख्य भूमिका निर्वाह गर्नका निम्ति हाम्रो पार्टीलाई अझ बढी एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनु परेको छ र हाम्रो पार्टीलाई जनताको बीचमा फेरि अझ बढी किल्ला गाड्ने गरी अगाडि बढाउनु परेको छ, शक्तिशाली बनाउनु परेको छ। त्यही क्रममा अहिले हामी पार्टीको रूपान्तरण पुनर्गठनको अभियान अगाडि बढाएर पार्टीलाई क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने सुदृढीकरण अभियानमा छौँ र जनतासँग जोडेर जनजागरण अभियान सञ्चालन गर्दै आवश्यकता परे देशले माग गर्यो भने सङ्घर्षको समेत नेतृत्व गर्ने तयारी गर्दै हामी अगाडि बढिराखेका छौँ। यही क्रममा अहिले म यहाँ भूमिकास्थान गाउँपालिकाको सम्मेलनको नगरपालिकाको सम्मेलनको उद्घाटन कार्यक्रममा सामेल हुन यहाँ आइपुगेको छु र तपाईँहरूसँग पनि यो भेटघाट छलफल हुने मौका मिल्यो। मैले अहिले प्रारम्भमा यही नै भन्छु, तपाईँहरूसँग जिज्ञासाहरू केही छन् भने त्यस बेलामा थप चर्चा गरौँला। धन्यवाद।
प्रमुख अतिथिज्यूको समसामयिक विषयमा भनाइराख्नु भएको छ। यसप्रति पत्रकार साथीहरूको केही जिज्ञासा भएमा फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
मैले सोधेँ। नमस्कार, म वीरेन्द्र केसी। अब यहाँले चाहिँ भन्नुभयो सरकार अहिले निरङ्कुश बन्यो भनेर चाहिँ भन्नुभएको छ, तर सरकारले चाहिँ हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, स्वतन्त्रताप्रति प्रतिबद्ध छौँ, विकास र समृद्धिका कामहरू अगाडि बढाएका छौँ भनेर चाहिँ भन्नुभयो। र अहिले जनताप्रति निराशा बढ्यो चाहिँ भन्नुभएको छ।
अहिले मात्रै हो माओवादी पार्टी सरकार बाहिर रहेको, कहिले नेकपा हुँदै, कहिले काङ्ग्रेस र कहिले एमालेसँग रहेर सत्ताको नेतृत्व र सत्तामा चाहिँ सामेल भइराखेको छ। र अब सत्तामा छँदाखेरि यहाँहरू सत्तामै बसिरहनु भएको थियो, अहिले सत्ता बाहिर आएपछि जनतासँग जानु चाहिँ भएको छ। अब संसदमा यो चाहिँ संसदमा हेर्दाखेरि जुनसुकै पार्टी पनि सत्ता पक्षले चाहिँ एउटा केही एजेन्डा ल्याउँदाखेरि प्रतिपक्षले विरोध गर्ने र यो एउटा चाहिँ यो बुझो बस्यो कि जुनसुकै पार्टी होस्। तर संसदमा अहिले यति निराशा भइसक्यो कि संसदमा कहिले चाहिँ कुरा हुन्छ, यो देशको शिक्षा नीति कस्तो बनाउने, यो देशको चाहिँ आर्थिक नीति कस्तो बनाउने, यो मुलुकलाई चाहिँ परिवर्तन गर्ने चाहिँ एजेन्डाहरू संसदमा सांसदहरूको तपाईँहरूको कहिले पनि सुनिँदैन। यो कहिले सुन्न पाइन्छ? कहिले तपाईँको चाहिँ आरोप र प्रत्यारोप बाहेक संसदमा अरू कुरै सुनिँदैन।
हजुरले एकैपटक भन्नु। अब यो गृहमन्त्री र परराष्ट्र मन्त्री हुँदा यहाँले जुन महत्त्वपूर्ण योगदान दिनुभयो त्यसको निम्ति अर्घाखाँचीवासीको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँको स्वाभिमानिता, इमान्दारिता, दूरदृष्टिप्रति हाम्रो उच्च सम्मान छ। तपाईँको त्यागप्रति हामी नतमस्तक छौँ। यस्तै अभियानमा अगाडि बढ्नुहोला। एउटा कुरा, प्रधानमन्त्री कहिले बन्नुहुन्छ हामी त्यो अपेक्षामा छौँ। अर्को, यो सरकारको आयु कति छ जस्तो लाग्छ, यहाँले त्यो कुरा बताइदिनु होला। अर्को, पूर्व माओवादीहरू एक ठाउँ हुने भन्ने कुरा धेरै चल्यो, त्यो कहाँसम्म पुगेको छ? माओवादी केन्द्रभित्रकै विवादका कारणले यो सम्पन्न भएन भन्ने कुरा अन्य माओवादीबाट छुट्टिएका घटकहरूको छ। अनि तपाईँ नेकपा विभाजन हुँदा दुखी भयो भने नेपालमा नेताहरूमध्ये सबभन्दा बढी तपाईँ दुखी हुनुभएको थियो, के फेरि वामपन्थी एकता सम्भव छ? धन्यवाद।
म केही ठिक छ, म सोध्छु। पूर्व उपप्रधान तथा गृहमन्त्री, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष, वामपन्थी खरो नेता, साधकी नेता अर्घाखाँची आउनु भएको छ, यहाँलाई स्वागत छ। तपाईँहरूको उद्देश्य, लक्ष्य देश र हित, देश र जनताको हितमा होस्, शुभकामना। एक दुईटा जिज्ञासा, तपाईँले जे जे कुरा गर्नुभयो नि ती कुराहरू पुरा गर्नको निम्ति तपाईँले भनेकै कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता छ। तर यहाँ के देखिन्छ भने पछिल्लो समय एक अर्कामा हिलो छापाछाप गर्ने र चाहिँ देखाउने एउटा, गर्ने अर्को, र जनतालाई रुमलेर फेरि पनि के भने देशलाई उही अस्थिरतामा लैराख्ने जुन परिस्थितिमा तपाईँहरू पनि त त्यसको एउटा पात्र हो नि त। भन्न चाहिँ हामीले भन्न मिल्ने कि नमिल्ने यो अर्थमा कि अघि सोध्ने सर दाजुहरूले पनि भनिसक्नुभयो, तपाईँहरू सत्ताभन्दा बाहिर रहेको त संसदीय व्यवस्था अगालेपछि त अहिले नै हो भनेपछि फेरि यो छटपट्टि जस्तो देखिन्छ के वास्तवमा के चाहिँ हुनुपर्ने हो भन्ने लागेको मलाई चाहिँ। तपाईँहरू अब कति सक्छ त काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले के के गर्दो रहेछ त हेर्नुहोस् न त, बस पर्खिनुहोस् न त, 84सम्म चाहिँ पर्खिनुहोस् न त, जान दिनुहोस् न। तपाईँहरूले बरु बाहिर बसेर सशक्त प्रतिपक्षको भूमिका गर्न चाहिँ किन नसक्ने? अहिले पनि के देखिन्छ भने तपाईँहरूले विभिन्न फन्डाका कुराहरू जे जे गर्नुभएको छ त्यो फेरि सत्ताको बार्गेनिङ गर्ने, त्यो सत्ता ढाल दिने र तपाईँहरू त्यहाँ पुग्ने होडबाजी गरेको मात्रै जस्तो देखिन्छ। उपनिर्वाचनको परिणाम हेर्ने हो भने तपाईँहरूले अलिकति प्रतिपक्षमै बस भनेर भनेका छन् कि जनताले, तर तपाईँहरू फेरि अहिले समाजवादी मोर्चा भन्नुभएको छ, प्रतिपक्षी गठबन्धन भन्नुभएको छ, विभिन्न चाहिँ शक्ति बाहिर रहेको शक्तिलाई अझ मजबुत बनाएर देखाएर त्यो चाहिँ फेरि सरकारकै त्यो कुर्सी चाहिँ तारो हान्न चाहिँ पुग्ने होडबाजी जस्तो देखिन्छ। यो हो कि होइन वास्तवमा? मलाई त्यस्तो लागेको पो हो कि होइन, यसमा चाहिँ क्लियर गरिदिनु होला। अर्को यो सुशासन भ्रष्टाचारको कुरा, जुन सुशासन कायम राख्ने, भ्रष्टाचारलाई निरुत्साहित पार्ने, निर्मूल पार्ने जुन अभियान माओवादी केन्द्रको भन्नुभयो, तर त्यहाँ तपाईँहरू सरकारमा हुँदा पनि कस्तो देखियो भने काण्डका केस त बाहिर ल्याउनु भयो तर किनारा लाउन त सक्नु भएन नि त। रासोपाकै सभापतिलाई तपाईँहरूले त्यति बेला काण्ड सहकारी काण्ड गर्यो भनेर चाहिँ अलिकति मुद्दामा बाहिर ल्याउने खालको, फाइल झिक्ने खालको त्यो गतिविधि देखाउने खालको चाहिँ गतिविधि देखियो होइन। तर अहिले फेरि रविलाई किन संरक्षण गर्नुहुन्छ तपाईँहरूले?
त्यस्तो खालको देखिन्छ नि त। त्यसो गर्दा यो के रहेछ भने सत्ताभित्र हुँदा सबै कुरा लुक्ने, बाहिर हुँदा फेरि पनि के छ भने त्यो सबै कुरा ओकल्न पर्ने, जनतालाई भरममा राख्ने खालको यो चाहिँ सिर्जना कहिलेसम्म हुन्छ? अब समृद्धिको यात्राको निम्ति भनेर चाहिँ अगाडि बढेको 2072 को संविधानको कार्यान्वयन र दिगो विकासको खास यात्रा कहिलेबाट सुरु हुन्छ? यो कुरा चाहिँ नेपालमा हुन सक्छ कि सक्दैन? दिनको 7,000 5,000 विद्यार्थी र 2,000 चाहिँ बेरोजगारहरू चाहिँ गरेर 7,000 को हाराहारीमा त्रिभुवन विमानस्थलबाट नेपालीहरू बाहिरिएको अवस्था छ। आज बिहान मात्रै मैले एउटा समाचार मैले पनि पढेँ र मैले पनि सुने, एक वर्षमा 1,000 जना चाहिँ नेपालीहरू बाकसमा आउने अवस्था छ। भनेपछि अब यो यस्ता समस्याहरूको निराकरण हुने अवस्था कहिले आउँछ? अर्को तपाईँले धेरै कुरा गर्नुभयो, काङ्ग्रेस एमाले यस्तो गरेन, यो सरकारले केही गर्दैन जुन कुरा गरिराख्नु भएको छ। फेरि भर्खर मात्रै चाइना र भारत नै मिलेर चाहिँ नेपालको लिपुलेक हुँदै मानसरोवर पुग्ने चाहिँ जुन बाटो त बनाएको छ, त्यसमा माओवादी केन्द्र किन बोल्दैन? सीमाका कुराहरूमा चाहिँ माओवादी केन्द्र किन बोल्नु नपरेको हो, हैन? यस्ता यस्ता कुराहरू जुन छन् र माओवादी केन्द्रलाई एउटा ट्याग पछिल्लो समय के लाग्छ भने सत्ताभन्दा बाहिर यो रहनै सक्दैन, यस्तो भइसक्यो कि हिजो जुन जनयुद्ध चाहिँ नेतृत्व गरेर यहाँसम्म आएको पार्टी अहिले सत्ताभन्दा बाहिर रहनै सक्दैन भन्ने खालको तपाईँहरूलाई यो ट्याग किन लागेको होला, तपाईँहरू बाहिर किन बस्न नसक्नु भएको होला भन्ने चाहिँ लाग्छ। यी कुराहरू राखेँ, धन्यवाद।
यहाँलाई अर्घाखाँची जिल्लामा स्वागत छ। म मुक्तिनाथ भूषाल, घटना र विचार साप्ताहिककै टिममा म कार्यरत छु। आफू उपप्रधान तथा गृहमन्त्री छँदा जुन इतिहास स्वर्णिम अक्षरमा लेख्नुभयो त्यसको चाहिँ व्याख्या गर्न सायद मेरो चाहिँ त्यो क्षमताभित्र पर्दैन। तथापि मेरो पहिलो प्रश्न भनेको त्यति बेला सबै केसहरू, धेरैजसो केसहरू बाहिर आउँदै गर्दा निर्मला पन्तको केस किन चाहिँ हजुरले कहाँनिर चाहिँ के अवरोध थियो त्यसको बारेमा थोरै यदि बताइदिन मिल्छ भने त्यसमा चाहिँ मैले जान्न चाहेँ। र पछिल्लो समयमा तपाईँ सरकारबाट बाहिर आइसकेपछि तपाईँको दैनिकी कसरी बितिरहेको छ त्यसबारेमा पनि जानकारी गराइदिनु हो भने आभारी हुने थिएँ। धन्यवाद।
यति गरौँ है। एकदम।